यो घरलाई चाहिँ चम्काउनु पर्ने हुन्छ। केटीले देखेको गिफ्ट, मैले बनाएको चित्रहरू देख्न सक्नुहुन्छ है। त्यही हो, यहाँ चाहिँ आमा र म भोकै नाङ्गै टिटो मिठो पकाएर खान्थ्यौँ। गुड मर्निङ सबैजनालाई। आजको न्यू भिडियोमा I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भनौँ। अनि सो गुड मर्निङ होइन, अहिले चाहिँ दिउँसो 12 बजिसक्यो। 12 बजिसकेपछि गुड आफ्टरनुन हुन्छ होइन, गुड आफ्टरनुन सबैलाई। अनि म चाहिँ अहिले भर्खर माटो लिएर आएको, घर लिप्नु पर्ने हुन्छ। यो हाम्रो चाहिँ दुईवटा घर छ नि त, माथि एउटा, अनि यो चाहिँ बाजे र म बस्ने, जुन चाहिँ आमा बाजे म बोईहरू बस्ने घर हो यो चाहिँ। आज चाहिँ यो घरलाई चाहिँ यसो चम्काउनु पर्ने हुन्छ, किनकि त्यही हो, अब बस्नु त यहाँ कोही पनि बस्दैन अहिले होइन, कोही पनि बस्दैन। अनि मैले चाहिँ भर्खर माटो लिएर आएको छु गाइज। अनि यता देख्न सक्नुहुन्छ 32 बोतल ठुलो जर्किन पानी पनि लिएर आइसकेको छु। यहाँ चाहिँ धारोमा पानी बन्द भइसकेको छ, त्यही भएर पानी भर्नु पनि बिर्सेछु। त्यही भएर अब चाहिँ म चाहिँ के गर्छु भने यो घर बढार्नु पर्ने हुन्छ, सबै भित्र बाहिर बढाल्छु। त्यसपछि भाउजू आउनुहुन्छ लिप्न चाहिँ। तपाईँहरूलाई आज सबै देखाउँछु मेरो घर, यहाँ को बस्थ्यो, यता को बस्थ्यो, यता के छ, उता सबै देखाउँछु तपाईँहरूलाई। सो सबजनाले सपोर्ट गरिदिनु होला। धेरै कामहरू छ बाँकी। यस्तो फोहोर भएको कि यता यो घरको हालत चाहिँ यस्तो हो। यहाँ चाहिँ गाइज आमा र म बस्थ्यौँ पहिला। त्यसपछि जब आमा बित्नुभयो त्यसपछि चाहिँ यो घर पनि सुन्नै छ, यो रुम भनौँ। अनि यता पल्लोपट्टि चाहिँ बाजे बोई बस्नुहुन्थ्यो। अनि यता चाहिँ मकैहरू रहेछ कोइलाको। हे भगवान्, पावर ब्याङ्क चार्ज गरेको छु मैले। जर्किन आमा र मैले चाहिँ पानी खाने गाग्री छ। यो चाहिँ गाइज, यो चाहिँ आमा र मैले पकाएर खान्थ्यौँ योमा चाहिँ। साथीभाइहरू, अब चाहिँ हाम्रो घर सरसफाइ गर्ने अनि त्यसपछि घरले चाहिँ लिपपोत गर्नुपर्ने हुन्छ, किनकि यस्तो फोहोर भइसकेको छ। तपाईँहरूलाई आज यो घर यता यो कोठाको उता सबै कोठा माथिको कोठा सबै देखाउनेवाला छु। सो तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल त्यही हो।
यो चाहिँ आमा र त बस्ने है।
यो चाहिँ आमा र म बस्थ्यौँ। त्यसपछि यहाँ आउँछ आमा नबित्दै यहाँ यो देख्न सक्नुहुन्छ मैले बनाएको चुल्हा हो। अनि त्यसपछि यता गाग्रीहरू छ आमा। यो चाहिँ चाकी भन्छ पुरानै। त्यसपछि अब सरसफाइ गर्छु मैले चाहिँ।
यो चाहिँ आज चाहिँ प्वालहरू पनि बुझ्नुपर्ने हुन्छ। यता यो प्वाल पनि छ। यो चाहिँ आमा हुँदाखेरि यहाँ आगो बाल्दा
आमा चाहिँ आमा यहाँ बस्नुहुन्थ्यो।
धुवाँ पास होस् भनेर।
अनि त्यसपछि म चाहिँ यहाँ बस्थेँ, आगो सागो बाल्ने यताउता गर्ने खानासाना खाने गरिन्थ्यो। त्यसपछि अहिले चाहिँ अब सुनसान नै छ। आमा भए जस्तो हुन भए जस्तो छैन।
त्यो यो कागजमा के छ यो? के हो?
यो चाहिँ कोइराल रहेछ, कोइराल रहेछ गाइज। योमा चाहिँ कोइला न आमाले चाहिँ त्यो गर्नुभएको रहेछ।
त्योमा नि
त्यसपछि
त्यो त जाँडको मोर्चा त होइन।
होइन।
के यो?
करेली, सानो करेलाको चाहिँ त्यो रहेछ बिउ।
करेलीको बिउहरू हो यो चाहिँ पेलाएपछि तेल आउँछ, यो काम लाग्छ। तिमीमा के खाने त्योमा? त्यहाँ प्वालमा नराख्नु, प्वालहरू बुझ्ने क्या, साप सर्पहरू आएर भित्र पस्ने।
योमा चाहिँ के छ, बोराको त्यो रहेछ।
राम्रो छ खै,
यो कोहिसकेको छ, यो
किरा लाखे लागेन
किरा लाखेन जस्तो रहेछ।
त्यो अहिले लगेर जाउँ। त्यो र यो, त्यो यो र त्यो सँगै राख्छ, त्यो युज हुनसक्छ। डाडु पनि यहाँ छ है। डाडु डाडु रहेछ यहाँ। अरू के के छ? आमाले के के पोका पारेर
यता हेर्नु है, बन्दुक पनि रहेछ। यहाँ चाहिँ आमाले मकै राख्नु भएको रहेछ। मकै पनि पुरै यस्तो
कति 2-3 वर्ष अगाडि राखेको होला होइन?
2-3 वर्ष अगाडि राखेको। सो आमा र म यहीँ बस्दै राखेको। त्यसपछि चाहिँ यहाँ खासै बस्ने कुरा पनि भएन। त्यहाँबाट किराले खाने, यताउता गर्ने, कोर्ने यस्तै गरेको छ। गिलासहरू छ गाई चाहिँ,
त्यो बाहिर कागजमा के छ त्योमा?
लाइट छ बल्दैन।
त्यो बाहिर कागजमा त्यो रक्सीको ढक्कन त होइन?
तेल अझसम्म छ तेल गाई चाहिँ अहिले त बिग्रियो होला। सो यसलाई चाहिँ फाल्नु पर्ने हुन्छ।
गिलास तिनी कस्ता खालको त्यो यो कैँची हो कि के हो त्यो?
यो चाहिँ गिलास, यो खुकुरी यहाँ रहेछ। आम्मा, खोजेको खोजे गरेको सानो यही हरायो भन्ने बजेले किसिम गाली गर्थे। अब चाहिँ पानी छम्काएर बराल्न सुरु हुन्छ, किनकि धुलो उड्छ। त्यही भएर मैले चाहिँ मास्क पनि लगाइसकेको छु। सेतो एउटा के हो रे दाइ,
त्यो ढुसी हो क्या?
ढुसी परेर बर्बाद भइरहेछ।
कुचो खै, कुचो खै त। ल ल सुरु गरेँ ल।
यो के गर्ने त यार? ल यता चाहिँ बाजे रुम बस्ने रुम, पल्लोपट्टि आमा रुम बस्थ्यौँ पहिला। त्यसपछि अहिले चाहिँ पछि चाहिँ बाजे र म यहाँ बस्यौँ, बही पनि यहीँ बस्नुहुन्थ्यो। छिर्दैछु। ए यहाँ चाहिँ मैले बल्ब झिकेको छु। अनि उता चाहिँ आमा र म बस्थ्यौँ, यता चाहिँ बाजे र म बस्छौँ। अनि आमा र मैले पनि त्योमा दुःख सुख धेरै कटायौँ त्यो रुममा पनि। त्यसपछि म चाहिँ यहाँ बाजेसँग बसेँ, दुःख सुख धेरै कटायौँ। कुनै दिन भोकै बस्यो होला, कुनै दिन नाङ्गै बस्यो, कुनै दिन रोइयो, कुनै दिन हाँस्यो। अनि अहिले चाहिँ यहाँ बाजे र म बस्ने। यहाँ चाहिँ सुधारेको चुल्हा पछि देख्न सक्नुहुन्छ। बाजे सुत्ने चाहिँ यहाँ सुत्नुहुन्थ्यो। त्यसपछि यता चाहिँ म सुत्थेँ, अहिले पनि सुत्छु म यहाँ कपडा। एक्लै चाहिँ म सुत्दैन, किनकि मान्छेले एक्लै चाहिँ सुत्नुहुन्न भन्नुहुन्छ। सो त्यही हो, एकजनासँग साथीहरू चाहिँ लिएर सुत्छु तल, काका छोरा भाइ पनि छ, कान्छो भाइ भएर। यता देख्न सक्नुहुन्छ, यो चाहिँ बाजेको रेडियो हो। बाजे मरेर गए पनि जे होस् यो सुनेर बाजेको आवाज सुनिरहे जस्तो लाग्छ कि मलाई। त्यही भएर मैले पनि फालेको छैन, किनकि यादहरू छ थुप्रै। सो त्यही भएर गाइज, त्यसपछि बाजे र मैले खाने जर्किन पनि अहिले पानी पनि भर्दैन मैले, किनकि यो घरमा छिर्नै मन लाग्दैन। बाजे हुनुहुन्न, आमा हुनुहुन्न, बोही हुनुहुन्न, त्यही भएर अलि छिर्न पनि अर्कै लाग्छ कि। राति सुत्तिन्छ। पानी छ, यो फर्सी, यो चाहिँ योमा चाहिँ तेल खान्थ्यौँ हामी बाजे र मैले। त्यसपछि योमा बेसार छ अझै पनि। त्यसपछि यो घरि देख्न सक्नुहुन्छ गाइज, तपाईँहरूले सबै देखाउँछु आज। त्यसपछि यता यो भगवान्को चित्र चाहिँ मैले किन राखेको भन्दाखेरि यसो रक्षे सक्षे हुन्छ कि भनेर त्यो सोचले राखेको गाइज। अब जे होस् बाजे चाहिँ यहाँ सुत्नुहुन्थ्यो है। अहिले मेरो जुत्ता छ यहाँ, जुत्ता र त्यो बाजेको छाता देख्न सक्नुहुन्छ गाइज। यो छाता पनि यहाँ माथि छ नि, यहाँ माथि मैले जोडिदिएर बनाइदिएको छु कि यहाँ तारहरूले अध्याइदिएर। बर्खा महिनातिर चाहिँ यो बोकेर म यसो बाटोतिर जान्थेँ पानी आएको बेला। बाजेले लास्टै माया लाग्ने र यो छाताको गाली गर्ने थियो मलाई, कहाँ लग्न कहाँ लग्छ भनेर। एकचोटि झन् यही बोकेर आजभोलि अलि बिरामी भएको बेला चाहिँ यही बोकेर पनि बाटो निस्किने, कहाँ अब दिमागले के भन्छ, अब कहाँ जान्छु। त्यसपछि योमा चाहिँ मेरो आइफोनको ज्याक देख्न सक्नुहुन्छ, यो चाहिँ बिग्रिसकेछ। त्यसपछि पिठो, योमा नि पिठो छ। यो चाहिँ बोइले पाएको ओडामा ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा बोइले पाएको सम्मान पत्र। बाजेले चाहिँ चाहिने रुखान यताउता बच्छुला जमानादेखि नै बुटलेको सामानहरू।
यता यता भयो, त्यहाँसम्म पर्दैन। यो खामको जरा भइसकेको छ।
सो यताको कोठा चाहिँ दाइले सफा गरी दाइले लिपपोत गरिसक्नु भएको छ, देख्न सक्नुहुन्छ यहाँ रातो। त्यसपछि चाहिँ गोबर माटो पनि लगाएको छ है,
भित्र लगाइसकेको छ।
त्यसपछि भित्रको लुक्स अहिले यति बवाल भइसक्यो है गाइज। आमा र म बस्ने रुम, आमा र मैले बाहिर पनि पकाएर खान्थ्यौँ। मैले रोपेको गुलाबको फुल छ है, फुले रहेछ। यता रक्सी पार्टी। अब पल्लो कोठातिर सुरु हुन्छ हो। यता
यसलाई सुधारी चुलोमा खालि माटो लाउने लाउने।
रातो माटो कुन्नी लगाइ नै हुन्छ कि त्यही ठ्याक्कै सुधारेको चुलामा मात्र। उफ उफ, अब के हेर्नु, अब त के हेर्नु छैन हामीलाई। सो गाइज अहिले चाहिँ म घरको पछि तल बारीतिर आएर एउटा चाहिँ आलु प्याजहरू लगाएको छ, टोइलेट छ यी।
यहाँ सिमीहरू छ। त्यसपछि यता टोइलेट छ गाइस, टोइलेट दिसा पिसाब व्यवस्थापन गरौँ भन्ने हिसाबले यता छिमेकीको घर हो। अब चाहिँ म सो कहाँ जान्छु भने माथि तालमा, यहाँ माथि रुम छ दुईवटा, म तपाईँहरूलाई देखाउँछु त्यहाँ गएर पनि सबै। कहाँ खै के रे त
लिपे हो।
एउटा के रे
भइसक्यो।
अब भाउजूले लिप्नुहुन्छ। एउटा हेर्नु इट्टी दिन्छ भने इट्टी दिएको रे, एउटा छैन सुन्ने।
के? मैले दिन्छु यता।
त्यहाँ भएर त्यो थैलोमा त्यो पानी त्यसलाई हान्नु।
मिठाई खान पाइयो गाइस। अहिले छैन।
निकाल्छ मैले त्यो
यो रुममा चाहिँ चाबी लगाएको छु मैले, यो भित्रबाट अड्कालो पनि लगाएको छु, किनकि यहाँ बस्दैनौँ त्यही भएर। यो चाबी फेरि खोलिन्छ कि झ्याप्प यसरी यसरी खोलिन्छ, त्यही भएर भित्रबाट अड्कालो लगाएर म रुममा जाने बाटो चाहिँ
फर्केर आयो नि हामीलाई पनि चल्छ।
हिँडी हिँडी
बस सानो यहीँ बस, म बुवालाई हान्छु म।
यहाँ बस।
अहिले अङ्कलले के खानु दिनुहुन्छ?
म आएँ गाइस। योमा चाहिँ पहिला म सुत्थेँ होइन, अनि त्यसपछि चाहिँ पहिला जेठो दाइ, त्यसपछि माइलो दाइ, त्यसपछि म। यो चाहिँ माइलो दाइलाई केटीले दिएको गिफ्ट मलाई भनेर दिएँ। यहाँ चाहिँ त्यो पनि छैन, के अरे त्यो बल्ब पनि छैन, किनकि अब नबस्ने भएपछि चाहिँ खासै त्यो भएन कि। मैले बनाएको चित्रहरू देख्न सक्नुहुन्छ है। सानोमा चाहिँ मेरो सपना चित्रकार बन्ने थियो। सब मैले बनाएको चित्र यस्तो सानो सानोमा रेस्लिङको चाहिँ फोटोहरू पनि टाँस्ने, रोमन एजे स्टाइल, त्यसपछि यो पोइन्टहरू पनि यस्तै रहेछ। हल्ला नगरेर बस्ने हो किन, अर्कालो लाउ अड्कालो। गुन्द्री चाहिँ यस्तोमा पनि सुत्ने प्वाल परेको थियो। त्यसपछि यो सब माइली दाइको। अब म चाहिँ त्यसपछि पछि पछि चाहिँ यहाँ चाहिँ हल्ला हुने भयो धेरै। ठ्याक्क बाटोमा छ मान्छे जो पनि आउने चप्पल लगाएरै छिर्दिने, त्यहाँबाट चुप्प लाग चप्पल लगाएर छिर्दिने। त्यसपछि म चाहिँ उता पल्लोपट्टि सुत्न गएँ, मैले बनाएँ उतै मेरो कोठा। अनि त्यसपछि यहाँ चाहिँ माइली दाइ सुत्ने, माइली दाइ अहिले हुनुहुन्न विदेशतिर। त्यसपछि यता चाहिँ झ्यालहरू छ। बाजे सुत्ने त्यो पलङ दिदीले सहयोग गर्नुभएको थियो उहाँ इजरायलबाट। Thank you so much भन्छु। अब बाजे बितेर जानुभयो, दुईवटा गर्नुभएको थियो, एउटा म सुत्छु एउटा पनि बाजे। त्यसपछि बाजे नभएपछि चाहिँ तल खासै सुत्ने कुरा होइन। त्यसपछि यहाँले राखिदिएको यी हेर्दै हुनुहुन्छ भने दिदी सबैले धेरै धेरै धन्यवाद। यो पनि हो कि ठ्याक्क बाजे नातिलाई पछिल्लो समयमा बाजे नातिलाई ठ्याक्क बसेर खानको लागि यो सहयोग गर्नुभएको थियो। ठ्याक्क बाजे बित्नु भएको, अब मै त्यो गरौँला नि बसेर खाउँला होइन। क्रिकेटको ब्याट छ गाइस, यहाँ क्रिकेटको ब्याट छ। अब चाहिँ म अर्को रुममा प्रवेश गरेँ। यति लोतीलाई यो चाहिँ मेरो पछिको नयाँ रुम। वेट, यहाँ जानु पनि। यो चाहिँ गाइस मेरो रुम मैले, तर अहिले नबस्ने भएपछि त खासै त्यो पनि हुने रहन्छ के। यो कुर्ची यो पनि उहाँ दिदीले सहयोग गर्नुभएको थियो, धेरै धेरै धन्यवाद। मैले गरेको रिचार्ज स्ट्रगल भनौँ। यो त आज यो त तासेको मात्र हो, अहिलेबाट हो।
अनि त्यसपछि पहिले पहिले त यति खर्च गरेँ, कसम कति गरेँ गरेँ त्यो भनेर साध्यै छैन, कति गरेँ गरेँ। दुःख गर्ने भने चाहिँ सफलता अवश्य पाइन्छ गाइस, त्यही भएर दुःख गर्न नछोडौँ कसैले पनि। यहाँ पनि बल्ब चाहिँ छैन है, बिग्रेको छ यहाँ चाहिँ यो होल्डरहरू, यसले चाहिँ बनाउनु पर्ने हुन्छ, पछि बनाउँछु। सो ट्याक्क ऐनाहरू छ त्यता। त्यसपछि यहाँ पनि भगवान्को त्यो राखेको छु मैले। मुसाले चाहिँ यहाँ काटिदिएर बर्बाद भयो है, त्यो माथि टाँगेको थिएँ। त्यसपछि यता चाहिँ मेरो योमा चाहिँ कपडा खायोमा पनि यो चाहिँ घरमा बस्ने अलिअलि दाइहरूको यताउता दाइहरूले सानो भएको यताउता त्यस्तो कपडाहरू छ है, अलिक घरतिर बस्नलाई। योमा चाहिँ हल्का नयाँ नयाँ लुगालाई चाहिँ राख्छु है। यहाँ चाहिँ कपडा झुन्डाउँछु। खासै राम्रो छैन रुम, जे छ ठिकै छ। मच्छरको झुल भयो। सुसुसु जुत्ता पारी देख्न सक्नुहुन्छ, 2 करोडको जुत्ता यता छ, 1 लाखको जुत्ता त्यो। त्यही हो।
त्यहीँ बस्नुमा आइहालेँ।
के भन्यो मैले सुनिनँ। कटा
उता
फेरि अटो भन त के भन्ने रे?
तपाईँ हुन सुत्ने कोठा
यता के रे के रे के रे फेरि भन। हेलो भनिदेऊ।
हेलो,
मेरो नाम के हो रे? तिम्रो नाम मेघा। कति कक्षामा पढ्छ, कति क्लासमा पढ्छौ? पढ्छस् तैँले शिशुमा। अब तँलाई अब वैशाखबाट नाम लेखाइदिएर कान्छो भाइ कान्छो अङ्कलसँग स्कुल जाने। ओके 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 भन।
ओके।
अहिले चाहिँ दाइले पनि लिपेर सकिसक्नु भयो। ट्याक्क लाएर छोरा मान्छे भएर पनि काम त फेरि उयो के, छोरी मान्छेले पनि फेल खान्छ। त्यसपछि भित्र पनि यता देख्न सक्नुहुन्छ मच्छिरे आमा। अब चाहिँ घर च्यात्त भइसक्यो। यो चाहिँ मन्ती बलको त्यो ज्याको। त्यसपछि अब माथि जान्न नि, ढोकामा रातो माटोले पोतेको छ। ढोका लाम, अब ढोका लाम,
एकैछिन
त्यही बस होला के।
यहीँ सबै
सो अब चाहिँ हामीले खोपा हुन्छ नि त्यसलाई चाहिँ बुट्नु पर्ने हुन्छ, किनकि साप छेपारोको चाहिँ अलिकति डर हुन्छ भित्र पस्ला भन्ने। त्यही भएर हामीले अब
ढुङ्गा लिएर
ढुङ्गा वरपर गरेर आयो यसले फेरि। खोपा बुट्ने कार्यक्रम सुरु। अब यहाँ यो नि खोपा अस्तिदेखि नै हेर्दै यताको यो नि
को यो
यो माथिको चाहिँ बुझेको छ, यो तालको चाहिँ भुइँको मात्र बुझ्छौँ अब हामीले। पुग्छ र यति माटोले।
त्यो माटो सबै उता गर्ने न कि ताल्ने मात्र होइन, बरु पानी लिएर अलिकति
त्यो घरहरू पनि लिप्यो, सबै लिपपोत गर्यो, सरसफाइ गर्यो होइन। अनि त्यसपछि यो तलको योहरू चाहिँ आँगनहरू चाहिँ म अलि बेलुकातिर बढाल्छु। यता पनि राम्रो भइसक्यो रे। माटो नपुगेर यता
गेलाले माटो पुगेन,
माटो पुगिन के अरे त्यो गर्ने
खोपा
खोपा बुट्ने।
ए
यति भएपछि चाहिँ हामीले साप छेपारोको चाहिँ डर भएन, सर्पहरूको। सो त्यही हो गाइज, अब बाजे आमा बोही चाहिँ छोडेर घर रिट्टो बनाएर जानुभयो। जहाँ जस्तो जे जस्तो अवस्था भयो नि, जे जस्तो अवस्थामा भए पनि धेरै सम्झेको छु। त्यो यादहरू, तपाईँहरूको यादहरू चाहिँ मेरो सधैँभरि दिमागमा रहिरहनेछ। के गर्नु, भाग्यले सँगै हुनु दिएन। यहाँ चाहिँ आमा र म भोकै नाङ्गै टिटो मिठो पकाएर खान्थ्यौँ। आमा नहुनु त साह्रै लास्टै आँसु झर्छ कसम भनेको। घर सम्झिन्छु, आमाको याद आउँछ, रुन मन लाग्छ। बाजे बित्नु भयो लक्तारी यो घरमा चाहिँ एक वर्षमा 3वटा, पहिला बोही, त्यसपछि आमा, त्यसपछि बाजे। कति तनाव आमा। भगवान्ले पनि के गर्छ नि दैव। अहिले चाहिँ हामी माथि छ नि त घर एउटा, अनि अहिले चाहिँ हामी खानासाना खायौँ। बेलुका खानासाना खाएर एक्लै छु म, त्यसपछि माथि दाइ भाउजू हुनुहुन्छ। अनि त्यसपछि चाहिँ म एक्लै चाहिँ बसेँ होइन। यो घर पनि बत्ती पनि बालेको छैन यहाँ तल हेर्नु है, यही घर बत्ती पनि बालेको छैन। म नहुने नि बत्ती पनि बल्दैन क्या होइन। सो त्यही भएर बाहिरमा जाँदैछौँ। भाइले होमवर्क सोमवर्क पनि गराउनुहुन्छ। अनि त्यसपछि झोला सोला बोकाएर किताबको रोक दिउँसोहरू चाहिँ लिपपोट गऱ्यो, घरको सरसफाइ गऱ्यो। त्यसपछि अहिले राति यो रुम नि गरेको यति ठुलो मगेर आम्मा।
खै घर त सफा सफा। यो पनि
बाहिरमा जाँदैछौँ, साङ्ला पनि छैन कि। अब बत्ती बाल्छु मैले, बाहिरको बत्ती पनि बाल्छु, बोल्यो बाहिरको पनि।
बाहिर।
सो त्यही हो, आजभोलि मलाई यहाँ आउन पनि मन लाग्दैन, किनकि बाजे हुनुहुन्थ्यो, आउन मन लाग्थ्यो। बाजे अब म बस्ने चाहिँ यहीँ थिएँ कि बाजे हुँदा चाहिँ, तर अहिले के भयो के भयो मनै होइन, कोही नभएपछि त कसम घरमा पनि आउन मन लाग्दो रहेछ के। जब आमाले बोहीले बाजेले साथ छोड्नु भयो नि, त्यहाँदेखि कसम भनेको मलाई घरतिरै होइन कस्तो फिलिङ आउँछ। एकान्तमा भयो भने झलझली याद आउँछ सबैको। लिपपोट गरेको। सो अब चाहिँ म आगो बाल्छु गाइज। आगो सागो चाहिँ बाल्नुपर्छ अरे, रक्षै हुन्छ अरे, बाजेले पनि भन्नुहुन्थ्यो मलाई। सो सुनेको थिएँ। अनि मान्छे कोही पनि भएन भने चाहिँ आगो सागो बाल्नुपर्छ, मान्छे नबस्ने घरमा। अब चाहिँ मैले आगो बाल्न लागेको छु। सो अहिले चाहिँ आगो बालिसकेँ मैले। त्यही हो, आगो पनि पहिला चाहिँ म बाजे हुँदै यता यहाँ बस्ने, अनि त्यसपछि भात तरकारी यहीँ पकाउँथेँ। मलाई तपाईँहरूलाई थाहा होला कतिले भिडियो हेर्नेहरूलाई।
त्यसपछि बाजे यहाँनिर बस्नुहुन्थ्यो यतातिरै। मैले र बाजेले भिडियो बनाउने यहाँ हो। त्यसपछि धारो यता। सो त्यही हो, खै यस्तो नहुने रहेछ गाइस, सोच यस्तो नहुने रहेछ। कति रमाइला थिए बै बाजे आमा हुँदा, घरै भरिलो थियो। सानै एक्लै म। हुन त दाइ भाउजू चार भाइ छौँ हामी, कान्छो अनि म साइलो। त्यसपछि एउटा दाइ विदेश, माइली दाइ, जेठो दाइले बिहा गरेको छ, छुट्टिएको छैनौँ हामी। फेरि देख्नुहुन्छ होला होइन, सोटुन त्यो पराले माथि घर किनेको छ, त्यहाँ चाहिँ दाइ भाउजू बस्नुहुन्छ। म पनि जाने आने खाने सबै कामसाम गर्ने यताउता गर्छु। त्यसपछि बाउ चाहिँ इन्डिया हुनुहुन्छ, खासै त्यस्तो सम्पर्क हुन्न होइन, बेला बेलामा कहिले कसो चाहिँ हुन्छ। अनि त्यही हो। सो गाइज, भिडियो के कस्तो लाग्यो, अन्तिमसम्म हेरेर साथ दिनुभयो, thanks for watching. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला। अब चाहिँ यस्तो बबाल बबाल भिडियो आउनेवाला छ। सो हस् त, जय नेपाल, बाई बाई गाइज।